आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
जिम्मेवारी प्रत्यायोजन गर्न सिक्नुहोस्। जयमसी। आज मंगलबार मार्च 3 तारिक फागुन 19 गते। आजको बाइबलीय खण्ड प्रस्थानको पुस्तक 18 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यो काम तिम्रो निम्ति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। बाइबलले भन्दछ, मानिसहरूचाहिँ बिहानदेखि बेलुकासम्म मोसाको वरिपरि आए। मोसाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन, तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। तपाईँले धेरै भारी बोक्ने ट्र्याक्टरहरूमा एउटा चिन्ह देख्नु भएको हुन सक्छ जसले तिनीहरूको भार सीमालाई संकेत गर्दछ। राजमार्गहरूमा तौल नाप्ने स्टेशनहरू हुन्छन् जसले यी ट्रकहरूले सीमाभन्दा बढी तौल बोकेका छैनन् भन्ने कुरा सुनिश्चित गर्दछन्। यदि त्यस्तो ठुलो इन्जिन भएको ट्र्याक्टरमा भार सीमा लागू गरिन्छ भने हामीले पनि सीमा निर्धारण गर्न जरुरी छ। मोसाले आफ्नो भार सीमा नाघेका थिए। दौडँदै खाना खानु, इजरायलको शिविरको एक छेउदेखि अर्को छेउतर्फ दौडनु, बैठकहरूको तालिका बनाउनु, समयसीमा पालन गर्नु अनि भेट्न चाहने सबैलाई भेट दिनु उनको लागि अति चर्को थियो। त्यसको परिणामस्वरूप उनी भित्रभित्रै मरिरहेका थिए। उनीसँग दुई विकल्पहरू थिए, भार बढी भएर ढल्नु वा भार बाँड्नु। मोसाका ससुरा यित्रोले उनलाई आफूले गर्न सक्ने कुराको मूल्याङ्कन गर्न र बाँकी काम अरूलाई सुम्पन भने। जब तपाईँ कुनै काम एक्लैले सम्हाल्न सक्ने भन्दा ठुलो देखिन्छ, बुझ्नुहोस् कि परमेश्वरले तपाईँलाई यसो भनिरहनु भएको छ, एक्लै प्रयास नगर। तर यित्रोले मोसालाई काम त्यागेर जो कोहीलाई सुम्पन भनेका थिएनन्। त्यो त विपत्तिको सूत्र मात्रै हो। सफलतापूर्वक प्रत्यायोजन गर्न तपाईँले यी तीनवटा काम गर्नुपर्छ। पहिलो, सही मानिसहरू लिनुहोस्। दोस्रो, तिनीहरूलाई सही काम दिनुहोस्। तेस्रो, तिनीहरूले सही रूपमा काम गर्नेछन् भन्ने विश्वास गर्नुहोस्। तिनीहरूलाई सूक्ष्म व्यवस्थापन नगर्नुहोस्। त्यसकारण तपाईँको लागि आजको वचन छ, तपाईँले मात्र गर्न सक्ने काम गर्नुहोस्, बाँकी अरूलाई जिम्मा दिनुहोस् अनि सफलताको लागि परमेश्वरमा भरोसा गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।